स्वीकार्नुहोस् न्यानो अभिवादन। आज कक्षा 9 को तर्फबाट आयोजित विदाई कार्यक्रममा सहभागी हुन पाउँदा निकै हर्षितको साथै दुखी पनि छु। दुखी हुनुको कारण विद्यालय छोड्ने दिन नजिकिएकाले नै होला। आज यहाँ मैले यो 13 वर्षको यात्रामा समेटेका केही अनुभवहरू पोख्न चाहन्छु। हामीले विद्यालयमा बिताएका ती वर्षहरू केवल पढाइका पानाहरूमा मात्र होइनन्, ती जीवनका सुन्दर सिकाइ पनि हुन्। जब म सुरुमा यस विद्यालयभित्र छिरेँ, तब आँखाभरि पिल पिल आँसु झरे। तापनि मलाई मेरा गुरुआमाले सम्झाउनुभयो। त्यति बेला विनिता र दिपा म्याम हुनुहुन्थ्यो। उहाँहरूले मलाई मेरो सिगान पुछ्दै हुर्काउनुभयो, पढाउनुभयो, अनुशासन पनि सिकाउनुभयो। हाम्रा शिक्षक शिक्षिकाले हामीलाई केवल किताबका ज्ञान मात्र दिनु भएन, जीवन कसरी जिउने, जीवनमा आउने उतार चढावलाई कसरी सामना गर्ने भन्ने बारे पनि सिकाउनुभयो। मेलमिलापका साथ सृजनात्मक कार्य गरेका ती दिनहरू, मेलमिलापका साथ सृजनात्मक कार्य गरेका ती दिनहरू, घरिघरि पढ्ने बेला अल्छीपनाले जितेर गफ गरेका ती दिनहरू, शिक्षकले पढाउने समयमा निन्द्रा नपुगेकाले कक्षा कोठामै निदाउने ती दिनहरू, निन्द्रा नपुगेकाले कक्षा कोठामा नै निदाउने ती दिनहरू, कक्षा कार्य नगरेर शिक्षकले पिट्दै सम्झाएपछि भोलिबाट त पढ्छु भन्ने ती दिनहरू। अब हामीले बिताएका हरेक पलहरू केवल सम्झनामा मात्र सीमित रहने भए। विद्यालयका कार्यक्रम पनि निकै विशेष थिए। वार्षिक उत्सवमा अभिनय, गीत, सङ्गीत तथा नाचका प्रस्तुति दिँदा भएको उत्साह अनि डर जस्ता अनुभवले हामीलाई आत्मविश्वासी बनायो। कहिलेकाहीँ मात्र, सधैँ त हुँदैन थियो, तर कहिलेकाहीँ मात्र हामीले कक्षा कोठामा निकै गम्भीर भएर पढेको जस्तै गऱ्यौँ। तर वास्तवमा साथीहरूबीच साना साना मजाक, एक अर्कालाई हँसाउने प्रयास अनि कहिलेकाहीँ गरिएका मूर्खतापूर्ण कामहरूले नै हाम्रो विद्यालय जीवनलाई रङ्गीन बनाउन सक्यो। होस्टेल बसिसकेपछि हाम्रो हरेक दुःखको समाधान खोज्ने बिन्दु म्याम र सुदर्शन सरले पनि हामीलाई हरेक क्षणमा सहयोग गर्न तयार बस्नुभयो। उहाँहरूको सहयोगले हामीले आफूलाई प्रत्येक पलमा सुरक्षित महसुस गऱ्यौँ। हरेक शिक्षक शिक्षिकाको माया, धैर्यता र मार्गदर्शन बिना हामी आज यहाँसम्म पुग्न सक्दैनथ्यौँ होला। यसका लागि हामी सम्पूर्ण शिक्षक शिक्षिका प्रति हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। प्रिय साथी, भोलि हाम्रो बाटो फरक हुन सक्ला। सबै फरक विद्यालय, फरक सहर, फरक सपनाहरूमा जानेछौँ, तर हामीले बिताएका यी यादगार पानाहरू, हाँसो, मजाक र ती अविस्मरणीय कार्य भने जीवनभरि मेरो स्मृतिमा रहनेछ। हाम्रो विद्यालयले गरेका प्रगति र विकासलाई सम्झँदा मन गर्वले भरिन्छ। सानो सुरुवातबाट आज यो विद्यालय ज्ञान, अनुशासन र सफलताको उज्यालो केन्द्र बनेको छ। यहाँका शिक्षकको अथक मेहनत, व्यवस्थापन समितिको समर्पण र विद्यार्थीको लगनशीलताले यो विद्यालयलाई निरन्तर अगाडि बढाएको छ। त्यसैले बिदाईको यो क्षणमा आँखामा आँसु भए पनि हृदयमा विद्यालयप्रति माया र गर्व सधैँ रहनेछ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, विद्यालयको यो सुन्दर यात्रा अब सकिए पनि हाम्रो मित्रता कहिल्यै सकिने छैन। हामी जहाँ भए पनि, जुन अवस्थामा भए पनि यी सम्झनाहरूले हामीलाई सधैँ जोडिरहनेछ। सबै साथीहरूको भविष्य उज्जवल होस्, सबै सपना पुरा होऊन्। यही भन्दै म मेरा शब्दहरू विद्यालयको यात्रा चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।